भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
पानी मुनि ढुङ्गा छ, ढुङ्गा मुनि लेऊ, मेरो माया छ भने दुई चार चुप्पा देऊ। ओ खुइली क्या राम्री आज खुइली ट्याउ ट्याउ ट्याउ, ओ खुइली क्या राम्री आज खुइली ट्याउ ट्याउ ट्याउ। आक्रे, हुन त म पनि राष्ट्रिय स्तरको सिङ्गरै हो नि, अगाडि बढ्न नसकेर खै सिङ्गर भयो एक्रे। हुन त माया अन्ध हुन्छ भन्थ्यो, हो रहेछ। घरमा आउँदाखेरि दाँत धसाउनसम्म अल्छी लाग्ने मान्छे म, खुइलीकोमा आएर भाँडा धस्काएर बस्नु पर्यो। हुन त एउटा भनाइ नै छ नि, माया गर्ने मान्छेको आची पनि प्यारो हुन्छ भनेर, हो रहेछ।
हो, माया गर्ने मान्छेको आची प्यारो हुन्छ, माया गर्ने मान्छेको बाउको चाहिँ लात्ती प्यारो हुन्छ। दिनै खलबलिने गरी हानेर गयो नि भाङ्रे। अब हुँदा हुँदा मेरो घरमा आएर भाँडा पनि माझ्न थाल्यो। के भयो कि मेरी छोरी, हँ? यति जाबो भाँडा पनि माझ्न नसक्ने। ए छोरी, छोरी कहाँ गयो यो खुइली? ए छोरी,
के हो बा?
तैँले त्यो भाङ्रेलाई यी भाँडा माझ्न किन लगाएको? हँ?
आज खुइली देख्नु भएन हातमा मेहन्दी लगाएको? मेहन्दी लगाएको हातले नि काहीँ भाँडा माझ्न मिल्छ त भने, खुट्टाले माझ्ने कुरो आएन। हे तेरी बुवा, त्यो धनीलाई नराम्रो नसोच्नु न क्या, he is my best friend.
तेरी आमा पनि पहिला मेरो बेस्ट फ्रेन्ड थिए। बेस्ट फ्रेन्ड भएको 9 महिनामा तँ जन्मिस्, त्यसैले मलाई यो बेस्ट फ्रेन्ड सेस्ट फ्रेन्डको विश्वास लाग्दैन है छोरी।
अब आफैले घात गर्नु भएको रहेछ नि, कहाँबाट लागोस् त विश्वास? होइन हौ बाउ, बेस्ट फ्रेन्ड पनि नबनाउनु, बोयफ्रेन्ड पनि नबनाउनु, अनि के चाहिँ बनाउनु त हौ म?
ए चियापत्ती लिएर आएको छु, चिया बनाउनु।
पढाए पढाए पाठ, 16 दुना 8 भनेको यही हो। हातमा मेहन्दी लगाएको देख्नु भएन भने कसरी बनाउनु म?
ल ल ल, मेहन्दी लाएर बसिराख, यो घरको सबै काम म आफै गर्छु। भाँडा पनि म आफै माझ्छु, कुचो पनि म आफै लाउँछु, भात पनि म आफै पकाउँछु, अब यो चिया पनि म आफै बनाउँछु भित्र गएर। के भएका यिनीहरू, हँ? यो जानी जानी काम गर्नका दुःखले यसो गरे हो कि साँच्चै गरे हो कि कुरै नबुझ्ने म त।
होइन के तालका हुन् कि हाम्रो बाउ? अब 15-20 मिनटमा यो मेहन्दी सुकेपछि त सबै काम म आफै गरिहाल्थेँ नि। माकुरीलाई पनि लहेटिहालेछन्, नत्र त उसको नामको अक्षर यहाँ मैले कहाँ लेखेछु भनेर पत्ता लगाउँथ्यो होला नि। कम्ता गजाङ गुजुङ पारेर लेखेछु।
ए बुढा, छिटो आउन। बुढा, ए भगवान, ए बुढा, छिटो आउन। हेत्तेरिका कहाँ मरेछन् म? ए बुढा, छिटो आउन।
के भयो, के भयो?
ढाड चिलायो।
के न भयो भनेर सारा काम बिथोल्दै आएँ, ढाड चिलायो अरे।
चुप लाएर कनाइदेऊ न। छिटो कनाउ।
तिमीहरूका यो मेहन्दीले नि गर्नु गर्दो रहेछ, सात गाउँ हल्लिने गरी चिलायो।
चिलायो त के गर्नु त?
हो धन्न तिमीहरूलाई चिलाउँदो रहेछ बाबा, अनि यो उखर पातै हुने गरी चाहिँ।
मलाई मात्रै चिलाउँछ नि, कति नै उसलाई चाहिँ नचिलाए जस्तो। तिमीलाई त चिलाउँथ्यौ नि। बरु यता कनाइदेऊ न, साह्रै चिलायो। अलि यता यता यता।
अब मेरो काम चाहिँ, मेरो जागिर चाहिँ तेरै ढाड कन्याएर जाने भयो। राम राम राम।
ल ल भयो बुढा, भयो। Thank you बुढा। बुढा, मेरो पेट त फुलेछ नि।
कसरी फुल्यो तेरो यो पेट?
माधवकोमा गएर,
माधवकोमा गएर होइन के भन्छ यो?
माधवको बुढीलाई भेट्न माधवको घर गएको थिएँ।
माधवको बुढी नै रहेनछिन्। 10 मिनट जति पर्खेर बसेँ, माधव दाइले दुधको चिया ल्याएर दिनुभयो। ग्यास्ट्रिक भएको बेला दुधको चिया खाँदा पेट त डम्म फुलो। बुढा मलाई त कस्तो कस्तो भइरहेछ, पखालै लाग्ला जस्तो छ।
हे भगवान, तँलाई यो सबै थोक लागोस्, यो पखाला चाहिँ नलागोस्।
किन त्यस्तो भने नि?
अब ढाड चिलाउँदा त मैले कनाइदिन परेको छ। राम राम राम, तँलाई पखालै लाग्यो भने मेरो हालत के होला?
तिमी पनि। ए बुढा सुन न, मलाई एक जोर हरियो कुर्ता सुरुवाल किनिदेऊ न ल।
अब नाइ भन्यो भने त रिसाउँछस्। ल ल
thank you बुढा। अनि तिजमा चाहिँ एउटा रातो लेङ्गा र रानी हार किनिदेऊ ल।
ल ल ल
मेरो बुढा कति ज्ञानी छन्। अनि नि बुढा, यसपालि दसैँमा मलाई 30,000 देऊ है, म आफै सपिङ गर्छु नि। अनि नि बुढा, यसपालि तिहारमा मलाई 40,000 देऊ है, म मेरो दाजुलाई सुनको औँठी दिन्छु नि ल।
ल ल।
ज्ञानी होइन है बुढा, के भयो तिमीलाई?
अनि तेरो कुरोले खपी नसक्नु खपी गर्ने भएपछि के गरौँ त?
जब यति सानो कुरा माग्दाखेरि त गाग्रीको पानी नै खन्याउँछौ, झन् मैले स्कुटी कार किनेर ल्याइदेऊ बुढा भने त तिमी त पोखरीमा गएर हाम फालेर मर्छौ होला।
छोरी, ए छोरी, कहाँ गइयो? ए यो त धारामा पो रहेछ, यहाँ आइज त।
के भयो बुवा? किन छोरी कि छोरी भन्दै खरा खुब खुसी देखिनुहुन्छ?
आज म खुसी मात्रै होइन, धेरै खुसी छु। तँलाई हेर्न केटो आउँदैछ।
बाटैबाट फर्काइदिनु त्यसो भए त्यसलाई। मेरो रोजाइ धने हो।
त्यसो नभन् छोरी, केटा हुने खाने छ, तँलाई खुसी साथ राख्छ।
म धने बाहेक कसैको साथमा खुसी हुँदिनँ।
त्यसो भए तैँले आज एउटा कुरा रोज, कि धने रोज कि बाउ रोज। भन्, धने रोज्छेस् कि बाउ रोज्छेस्?
धने।
स्याबास छोरी, स्याबास। तँलाई मैले पढाएँ बढाएँ हुर्काएँ, आज यही दिन देख्नको लागि रहेछ होइन? धिक्कार छ मलाई, धिक्कार छ। हिजो भर्खर भेटेको केटा तँलाई बाउभन्दा प्यारो भयो होइन, ठुलो भयो होइन?
नरुनु न बुवा,
नभन् मलाई बुवा, आजदेखि तेरो बुवा मरिसक्यो। मैले त सोचेको थिएँ मेरी छोरी बुद्धिजीवी छ, शिक्षित छ, तर होइन रहेछ, मैले गलत सोचेको रहेछु। हेर छोरी, तँलाई म बाउको नाताले फेरि एकचोटि सम्झाउँदैछु, छोड्दे त धनेलाई।
म धनेलाई छोड्नै सक्दिनँ के बुवा।
उसो भए त त्यही धनेसँग बस, तैँले मेरो लास देख्छस्। अब आजसम्म त म छोरी भनेरै बाँचेको थिएँ, अब म बाँच्दिनँ।
त्यसो नभन्नु न बुवा, धनेलाई तपाईँले बुझ्नै सक्नु भएको छैन के।
बुझ्नु परेको छैन मैले कसैलाई। मलाई त्यो धने मन पर्दैन भनेपछि मन पर्दैन, पर्दैन, पर्दैन।
बुवा म तपाईँलाई कसरी सम्झाउँ के?
सम्झाउनु परेको छैन त हगियालिङले। त यहाँबाट गइहाल, गइहाल मेरो नजरबाट, मेरो अगाडि बस्नु पर्दैन। आजदेखि तेरो बाउ मरिसक्यो, अब म यो संसारमा रहन्न, यो संसार छोडेर जाँदैछु। गइहाल त यहाँबाट, गइहाल।
ए खुइली, तेरो बाउले बाइक किनेको हो?
छैन। किन?
अनि तेरो बाउले मसँग पेट्रोलमा हालेर गएको थियो त।
पेट्रोल मागेर लगाएको थिएँ रे।
उसो भए त त्यही धनेसँग बस, तैँले मेरो लास देख्छस्। अब आजसम्म त म छोरी भनेरै बाँचेको थिएँ, अब म बाँच्दिनँ।
ए खुइली, के सोचेको? के काम परेर लग्यो होला नि? छोडिदिए यी सब कुराहरू।
ओ my God, बाउलाई यदि तलमाथि केही भयो भने त मेरो हालत के हुन्छ?
जिन्दगी मैले तेरो भरण पोषणमा लाएँ, जवानी भरिन सबै मैले तँलाई नै गरेँ। अब मेरो चाहिँ बुढो जिन्दगीको के काम, जलाइदिन्छु म, खत्तम गरिदिन्छु म आफूले आफूलाई।
बुवा, के गर्नुभएको तपाईँले यस्तो? म तपाईँले जोसँग भन्नुहुन्छ त्यहीसँग बिहे गर्छु बुवा। सरी बुवा, म कहिले पनि तपाईँको चित्त दुखाउँदिनँ। म जे भन्नुहुन्छ त्यही मान्छु बुवा। आमाले पनि मलाई सानैमा छोडेर गइन्, तपाईँले पनि छोडेर जानुभयो भने म कसको लागि बाँच्नु?
यदि त मलाई माया गर्छस् भने त्यो धनेलाई फोन गरेर भन्, म अन्तै बिहा गर्दैछु, मलाई बिर्सिदे भन्।
त्यो महिनै पछि ती तिनजना गर्लफ्रेन्ड पहिला जाने चाहिँ दुनियाँको पहिलो पदार्थ मै हो कि क्या हो? म्याकुरी धन्न भाँडा माझेर हुन्छ कि के गरेर हुन्छ, खुइलीलाई थमाइरहेको छु। बाउको भिलनको रोल खेलाइ त्यस्तो छ फेरि म्याकुरी। भागेर आउने विचार गरी क्या म्याकुरी? हेलो,
मलाई तिम्रो जिन्दगीबाट निकालेर फाल्देऊ।
चाइनिज लभ होइन मेरो म्याकुरी, जति बेला मन लाग्यो त्यति बेला निकालेर फाल्नलाई। मेरो माया त सुपर ग्लुले टालेको जस्तो छ, एकचोटि टाँसिएपछि टाँसियो टाँसियो।
म तिमीलाई छोड्दैछु।
म्याकुरी कानको जाली त फुटाइदिएको थिइनँ त मैले, किन छोड्नु?
म केटा मान्छेलाई घृणा गर्छु।
त्यसो भए सन्तानको मुख देख्दिनस् म्याकुरी।
किन?
अपलोड गर्ने मेसिनलाई नै घृणा गरेपछि कहाँबाट डाउनलोड हुन्छ त म्याकुरी?
मसँग धेरै कुरा नगर धने। आजबाट म तँलाई चिन्दिनँ र तँ मलाई चिन्दैनस्। म तेरो लागि र तँ मेरो लागि मरिसकेस् अब।
ल काटेर मरिहालेँ नि। होइन यो बुढोलाई डिभोर्स दिने, बोयफ्रेन्डलाई ब्रेकअप दिने सिजनै चलाइसक्यो क्या म्याकुरी। एक्कासी मुटु फुट्ला जस्तो भयो त। यस्तो पीडाको कुरो त साथीहरूलाई सुनायो भनेदेखि, सेयर गर्यो भनेदेखि हल्का हुन्छ भन्छन्। कसलाई फोन गर्ने होला त? चन्द्रलाई फोन लगा म्याकुरी।
धनेले पो फोन गरेछ त। हेलो, टोयलेट जान लाग्या?
के गर्दै हो? किन?
मान्छेहरू किन टोयलेट जान्छन् त्यति पनि थाहा छैन?
पहिला पहिला चाहिँ आची गर्न जान्थे, आजकल चाहिँ फेसबुकको प्रोफाइल पिक्चर चेन्ज गर्न पनि जान्छन्।
म आची गर्न जान लागेको हो, भन किन फोन गरेको?
हेर्न म्याकुरी, गर्लफ्रेन्डले मलाई 81 ब्रेकअप दिए, त्यसलाई भुल्नलाई के गर्नुपर्छ?
मुसा मार्ने औषधि खानुपर्छ।
चुप, फोन राख। झन् हौसला दिन्छ होला भनेको त मर्ने आइडिया पो दिएर मर्छ त म्याकुरी। कस्तो अब खुइलीको यादले तडपेर पल पल बाँच्नुभन्दा त मरेकै बेस। यो मुसाको औषधि खाँदाखेरि छटपटाइन्छ, पेट पोल्छ, झुन्डेर मर्छु अब म।
बाँच्नु मात्रै पर्छ, के के देख्नु पाइन्छ, के के देख्नु पाइन्छ भने ल। ओ लक्का जवान मान्छेलाई बुढेसकाल लगाएपछि कस्तो देखिन्छ भनेर पनि यही एपले देखाउँदो रहेछ। जे होस् यो फेस एप भन्ने चाहिँ राम्रै छ ल। होइन 20-25 वर्ष मान्छेलाई 70-80 वर्ष देखाउँछ, 70-80 वर्ष मान्छेलाई त यसले मारिदिन्छ कि क्या हो। जेसुकै होस् आफूलाई त ढुक्क छ, सबैलाई हेर्दाखेरि आफै जस्तो देखिन्छ। अहिले त हुँदा हुँदा कोही बाटा हिँड्या बुढो मान्छे देख्यो भने पनि यही फेस एपकै कमाल हो कि जस्तो पो लाग्नु लाग्यो। होइन यसरी उमेरै बढाएको जस्तै बुद्धि पनि बढाइदिने हो भने त कति राम्रो हुन्थ्यो होला।
वीरदास बुवा,
को बुवा? कसलाई बुवा भने? तिम्रो बुवा हो म? यो बुवा भन्ने थुतुनुलाई च्यातेर तिन बित्ता बनाइदियो।
सरी ब्रो, साँच्चै त वीरदास ब्रो। अनि ब्रो माकुरी छ र घरमा?
माकुरी चाहिँ छैन, माकुरो चाहिँ छ। तिमी मसित बिहे गर्छौ?
कसलाई बिहा गर्छौ भन्नुभएको?
तिमीलाई
बिहे गर्नलाई तपाईँको र मेरो उमेर मिल्नु परेन?
फेस एपबाट मिलाउनु मिलिहाल्छ नि, तिमीलाई बुढी बनाउनु नि मिल्छ, मलाई भर्खरको बनाउनु नि मिल्छ। फेस एप भएपछि चिन्ता नलिया न उमेरको नानु। अब हामीले बिहे गरेपछि अर्कालाई देखाउनलाई फेसबुकमा हाल्ने हो, फेसबुकमा देखाउनलाई फेस एप छँदैछ। घरमा त जति नै उमेर फरक परे नि के हुन्छ र? बरु तिमीलाई अप्ठ्यारै लाग्छ भने कसैलाई थाहा नदिकन बिहे गरौँला, हुँदैन? यदि तिमीलाई डिभोर्सै दिनु मन लाग्यो भने संसारलाई थाहा हुने गरी दिउँला।
हे भगवान, के साह्रो पातेका बुढा हुन् क्यारे?
पातेको भनेर पो गइ त, यो त पातेको होइन, यसलाई त मातेको भन्छन्। के गर्नु, एक्लो शरीर। ए धनी, त्यो डिलको घाँस चाहिँ नकाट है, अस्ति मात्रै खेत रोपेको छ, माडिन्छ नि फेरि।
ए माकुरी, म घाँस काट्न जान लागेँ होइन, खुलीले मलाई धोका दियो कि आत्महत्या गर्न हिँडेको माकुरी।
अनि कहाँ जान लाग्यो त? ए हो, ल शुभ यात्रा छ तँलाई। अब मर्न चाहिँ कहाँ गएर मर्छस्? रुखमा गएर झुन्डिएर मर्ने हो भने अलिक ठुलो खालको रुख, ठुलो हाँगोमा झुन्डिनु नि फेरि। हाँगो लाछेर घाइते मात्रै होला, मर्दाखेरि त एकैचोटि मरे राम्रो।
ल अरूको बाबुआमाले त मर्न जाँदाखेरि रोक्छ नि त, तिमी त उल्टै शुभयात्रा भन्दैछौ माकुरी।
तँ राकाले शुभयात्रा मात्र होइन, यसरी हान्नु पनि पर्छ। यत्रो तिन तिग्रे बनाइदिएर अहिले दुई दिन भेट भएर ल भएको केटीले धोका दियो भन्दैमा मर्न जान्छु भन्छ। अनि तँलाई त्यसो नभनेर के गर्नु त? हामी बाबुआमालाई त मतलबै छैन। होइन, के भएको आजकलका केटाकेटीहरूलाई यसो तलमाथि केही भयो कि आत्महत्या गर्छु भन्छन् बा। बल्ल बल्ल पाएको शरीर पनि कसैले त्यस्तो गर्छ?
ओ म्याकुरी, नाम्लो बोकेर कता?
डिस्को जान लागेको माकुरी। मान्छे कुन मोडमा कसरी कहाँ हिँडिरहेको हुन्छ, बिचमा झ्याप्पसँगले सोधिन्छ कहाँ जान लाग्यो माकुरी भनेर मर्न जान लाग्यो।
यो उमेरमा मर्न?
गर्लफ्रेन्डले छोडी नै यही उमेरमा त कुन उमेरमा मर्नु माकुरी म?
ए त्यसो भए एकछिन मेरो घर जाउँ न।
किन जानु तपाईँ घर?
मैले मेरो बुबालाई पिण्ड जहिले पनि खोलामा बगाएर दिन्थेँ, मेरो बुबाले खान पाउने थियो कि पाउने थिएन नि थाहा थिएन। अब तिमी नै माथि जाने भएपछि यसो मेरो बुबालाई पिण्ड लगिदिन्थ्यौ कि भनेर।
माकुरी म लान भ्याउँदिनँ। म माथि गएपछि कुरियर सेवा खोलौँला, त्यसपछि बाउको पिण्ड कुरियर गरेर पठाइदिनु होला, हुन्छ? माकुरी ताल तालकै मान्छे आउँछ नि यार।
ए सुन त, अब मर्नै जान लागेपछि त तेरो अन्तिम इच्छा के छ भनेर सोध्न पर्यो नि। ल भन त बाबु, तेरो अन्तिम इच्छा के छ?
प्रधानमन्त्री बन्ने छ माकुरी भयो।
लु मर, प्रधानमन्त्री हुन त कम पढेको, 2-4 वर्ष जेलको हावा खाएको, 70-80 वर्ष नागेको, रोगले च्यापेको हुनुपर्छ। तेरो यो उमेर प्रधानमन्त्री खान त तेरो यो अन्तिम इच्छा चाहिँ पुरा हुँदैन बाबु। ल भन, अर्को अन्तिम इच्छा के छ?
अर्को अन्तिम इच्छा नि तिमीलाई सिद्ध्याउने छ मेरो माकुरी।
ल भयो, यो आफ्नै ज्यान धराप राखेर अन्तिम इच्छा पुरा नगरौँ ल त।
हेलो
ए बाबु धने, तँ जिउँदैछस् कि मरिस्?
माकुरी, मरा मान्छे यसरी बोल्छ?
ए जिउँदै पो रहेछस्। यता सुन्न, तँ तैँले लिएर गएको नाम्लो यो जएको रहेछ, अस्ति मैले लिएर आएको थिएँ, दिन नि बिर्सिछु। त्यति नाम्लो लिएर आइज न बाबु। हेर तँलाई झुलिनलाई त त्यो जनाइले धानिहाल्छ नि तँलाई, त दुब्लो मान्छेलाई। ल त्यति नाम्लो ल्याइदे त।
हस् हुन्छ।
ल ल ल ल्याउँदैछ, एकछिन बस।
जनाइमा झुन्डेर मर त भयो नि, जनाइ नै छैन। अस्ति बङ्गुरको मासु खाँदाखेरि खोलेको थिएँ माकुरी।
गर्मीको मौसममा पाहुनालाई गर्ने स्वागत चाहिँ गजबको लाग्यो।
अब मौसम अनुसारको सम्मान त गर्नै पर्यो नि हजुर।
मेरो छोरालाई त हजुर कलाकार भनेपछि असाध्यै मनपर्ने, कलाकार भनेपछि त हुरुक्कै हुन्छ मरो।
मेरो छोरी कलाकारै हो नि हजुर।
ए हो र, कुन फिल्म खेलेकी छिन्?
टिकटक फिल्मको ऊ आफै हिरो पनि हो, हिरोइन पनि हो, बाँकी जम्मै काम गर्छे।
हजुर पनि मजाक गर्नुहुन्छ। अनि खोइ त हाम्रो हुनेवाला बुहारी भित्रै लुकाएर राख्ने हो, हामीले हेर्न पाउँदैनौँ।
किन नपाउनु, म बोलाइहाल्छु नि। छोरी, ए खुइली।
अबे कस्तो नाम हो यो खुइली? शरीरको कुनै भाग त खुइलेको छैन नि।
ल बाबु किन हात्तिएको? मैले मायाले छोरीलाई खुइली भनेर बोलाएको, शरीरको कुनै भाग पनि खुइलेको छैन। छोरी, ए छोरी बाहिर आइज त बाबु।
तिमी?
ल तिमी तैँले चिनिस् छोरा?
किन नचिन्नु नि, राम्रोसँग चिन्छु यसलाई।
हेलो साउजी, रुम खाली छ?
हजुर छ।
त्यसमा हामी दुईजना बुढाबुढीको लागि चट्ट एट्याचवाला रुम मिलाउँ त।
ओइ पागल, बुढाबुढी हो हामी।
अनि अहिले नभएर के हो त, एकछिन पछाडिदेखि त हामी पुरा बुढाबुढी ल्याउ देऊ देऊ।
हजुरहरू केही गर्नु माथि कोठामा गएर गर्नुहोस् न।
हुन्छ।
हजुरहरू रेगुलर कस्टमर भयो के अरे, के दर्ता गर्नुपर्छ? 103 नम्बरको रुम छ, जानुहोस्।
ल ल ल।
हेर्नुहोस्, तपाईँको छोरीसँग मेरो छोरोको बिहे हुन सक्दैन। के तपाईँले हामीलाई फसाउन खोज्नु भएको?
के भन्नुभयो हजुरले यो? मैले हजुरहरूलाई किन फसाउने? के भन्दै हुनुहुन्छ हजुरहरू?
हामी के भन्दैछौँ तपाईँको छोरीसँग बुझ्नुहोस्। बुवा हिँड्नुहोस् जाउँ।
ए छोरी, के हो यो? के भएको यो?
के थाहा तिनीहरूलाई नै सोध्नु नि।
अचम्म, के भएको होला यस्तो?
किन चटपटे यति मिठो भयो भन्ठानेको त लभ लेटरमा पोको पारेर दिया रहेछ, तब पो यति मिठो भएर रहेछ। लेख्न चाहिँ के लेखा रहेछ? प्रिय मेरो मुटुको टुक्रा चन्द्रे, न्यानो माया, मर्ने भयो यो गर्मीमा मुला न्यानो माया, तिम्रो र मेरो डिप लभ पर्या पनि 4-5 वर्ष बितिसकेछ। ल गरेछन् है केटाहरूले, हामी बिच सबै भइसक्यो, बिताइ गएछ नि ए मुलाले। अब हामी भागेरै भए पनि बिहा गरौँ, नत्र समाजमा मुख देखाउन गाह्रो पर्छ। रमाइलो गरेछ। बुढी, ए बुढी, ओइ गाउँथली, लु बाहिर आइज त। तँ बाहिर आउँदैछ कि मैले तँलाई घोक्रियाएर बाहिर निकाल्नु? आइज भने।
होइन, यो गाउँै थर्किने गरी किन कराउँछ? अहिले बोका तर्सेर भाग्छन्।
बोका चाहिँ किन तर्सिन्छ?
स्याल कराएको सुनेर
अनि के मान्छे स्याल जसरी कराउँछ?
तिम्रो अनुहार झन् स्याल जस्तै छ नि त।
अहिले स्याल कराउँछ कि बाघ गर्जिन्छ भन्ने कुरो अहिले थाहा हुन्छ। यो साइन तेरो हो कि ल भन्।
यो साइन त मेरै हो, तर यो किन कहाँबाट आयो?
ए यहाँबाट आयो। होइन ए बामती, तँ कोसँग सल्किया छेस्? हँ होइन, तेरो कोसँग चक्कर चल्या छ? तैँले यो कसलाई पठाएकी थिइस् ल भन्।
मुख सम्हालेर बोल। कहिले हो त?
हेरौँ होइन, छिटो भन्। छिटो भन् पनि किन भन्नु पर्यो, यहीँ हुन्छ के अरे नाम चन्द्र घिमिरे। अन्डाबाट निस्किन पाएको छैन, त्यसले पोथी ताक्ने भइसक्यो।
को हो त्यो?
को हो त्यो? होइन, पहिला हो म त्यसलाई ठिक गरेर आउँछु, तँ चाहिँ कुम्लो कटोरो ठिक बनाएर घर छोड्ने तयारी गर।
होइन, अचम्म छ, साइन मेरै छ, न मैले कसैलाई चिठी लेखेर पठाएको छ। अब यिनले कहाँ गएर के गर्ने हुन्?
सुन न कान्छी, तिमीसँग लभ गर्न थालेपछि त मलाई लकै लक लागेको छ। लुडो खेलो लुडोमै जित्छु, क्यारम बोर्ड खेलो क्यारम बोर्डमै जित्छु, अझ तासमा त भन्नै पर्दैन, सबै थोकमा लक लागेको छ नि मलाई।
ओइ चन्द्रे घिमिरे भने तैँ होस्,
अँ मै हो।
अनि तैँले अर्का बुढीलाई लभ लेटर लेख्ने? हँ, मेरो बुढीसँग के के भएर तेरो, के के भएर तेरो,
तिमी अर्काको बुढीसँग यस्तो गर्ने मलाई त पहिल्यै थाहा थियो। थुक्क।
पक्नु पक्नु, मेरो कुरा सुन्नु न।
के के सुन्ने? हँ, के सुन्ने, के सुन्ने,
होइन के गरेको यो कुरा नबुझी
के गर मैले बुझ्या छ, के गरिस् होइन? यो के हो? हँ, यो के हो?
लभ लेटर होला।
लभ लेटर होला होइन?
होइन, के चाल हो तिम्रो? के गरेको यसलाई तिमीले? किन पिटेको?
यही होइन तेरो सेकेन्ड पोइन्ट, मर्छ अझ यो।
थुतुनी छ भने जे पातै नबोलाए, राम्रोसँग पहिला चिठी पढ।
के पढ्ने? हँ, के पढ्ने? ए यही होइन तेरो साइन, यही होइन तेरो नाम, के पढ्ने?
साइन त मेरो यहाँ डेट पढ, मिति पढ, यो कति कति लेखेको हेर पहिला।
2068 साल,
बल्ल यो 20 वर्षको हुँदैछ, त्यतिखेर यो 12 वर्षको थियो। अनि यस्तो चिचीहरूसँग मैले लभ गरौँला? थुतुनी सम्हालेर बोलाए, नत्र तिम्रो चाहिँ म मुख फुटाइन्छु।
अब बित्यास परिगयो नि त।
नमस्कार, म कलाकार अनुमति नेपाली ठाइली।
नमस्ते, म पवन खतिवडा।
यहाँहरूलाई हाम्रो गोलमाल सिरियल कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रियाको साथसाथै हामी सम्पूर्ण कलाकारहरूलाई माया गरेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु है त।
साथै गोलमाल आउने यो भाइब्स क्रिएसन च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि दबाइदिनु होला। कुरा बुझ्नु भयो नि म्याक्करे।
खुइली पुरा एक्लै एक्लै भटेर छौ त अनि मेरो याद आएन?
पहिला जानेलाई कसले सम्झिन्छ त अनि?
नमस्ते, म नबिना हजुरहरूको प्यारी खुइली। यो त मेरो सधैँ बोल्ने नै उस भइहाल्यो होइन।
प्यारी कसैले मानोस् नमानोस् आफै ठोकिरहेछ गाडीले। ठिक छ,
I love you, bye bye. उहाँहरूले भनेको ट्याक्क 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 गरिदिनु होला।
Subscribe please.
नमस्ते, बाई बाई।
माया गर्ने मान्छेको आछी पनि प्यारो हुन्छ भन्छ।
हो, माया गर्ने मान्छेको आची प्यारो हुन्छ। माया गर्ने तेरिका
सबैलाई हेर्दाखेरि आफै जस्तो देखिन्छ। अहिले त हुँदा हुँदा बाटा हिँड्ने मान्छे कोही बुढो त्यहीँ
सबै थोक लागोस् तर यो पखाला चाहिँ नलागोस्।
किन त्यस्तो भने अनि?
अब तेरो ढाड मात्र चिलाइदिँदा त मैले कनाइदिनु परेको छ, तँलाई पखालै लाग्यो भने मेरो
के छ ल भन?
प्रधानमन्त्री बन्ने इच्छा छ भयो?
लु ब मर
भइरहेछ, मैले बुझिरहेको छैन भने के बुझ्नु भएको छैन भने तपाईँ छोरीलाई सोध्नुहोस्, बुझ्नुहुन्छ राम्रोसँग भनेर जानुहोस्।
हजुर, यो हो